आज माता तीर्थ औँसी अर्थात् आमाको मुखर्दिन। तपाईँलाई धेरै धेरै शुभकामना। निरोगी रहनु, सधैँ माया गर्नु, खुसी रहनु। नमस्ते, यसो रोक्नु है। ए गिफ्ट ल्याउनु, गिफ्ट दिनु, के दिनुहुन्छ? ए मेरा अपिल नरुनु, के दिन्छ? चाहिन्न, यो त मसँगै छ।
केही छैन मसँग दिने भनेको माया।
एक मिनट दिनु। कताको हातको चाहिन्छ?
कतैको भए नि हुन्छ। कस्तो हो र?
तपाईँहरू नन्दा खुसी हुनुहुन्छ। नरुनु त, रुने होइन के, नरुनु।
अलि हामीलाई राख।
काट्न त काट्नु। सरप्राइज है तपाईँले।
धेरै धेरै धन्यवाद। मसँग तिमीहरूलाई भन्ने त केही नै शब्द छैन। मिसी जोरा आजको दिन पनि सँगसँगै भइदिएको भए कति रमाइलो हुन्थ्यो। मेरा छोराको पहिलो महिनाको कमाइबाट अनि छोरीको तर्फबाट, छोराको तर्फबाट यति ठुला ठुला गिफ्ट लाउने पनि भएँ। म धेरै भाग्यमानी छु। मेरा यिनी खुसीका आँसु हुन्, यस्तो अन्यथा कसैले नल्याइदिनु होला, किनभने मेरो पनि आमा हुनुहुन्न। सायद मेरो आमा भइदिएको भए आजको दिन म पनि यसै गरी रमाउँथेँ होला, खुसी हुन्थ्यो होला। धेरै पीडा हुने रहेछ आमा नहुने अभागीलाई। देश विदेशमा रहने सम्पूर्ण दिदीबहिनी दाजुभाइलाई मैले आज एउटा कुरा के भन्न चाहन्छु भने, आफ्नो बाबा आमालाई आज मुखर्ने औँसी दिन मात्रै विशेष कहिले नगराउनुहोस्। आफ्नो बाबा आमा भनेको जिउँदो भगवान् हो। बाबा आमाको लागि सधैँ विशेष दिन बनाउनुहोस् है। भन्छन् नि, आफ्नो साथमा भएको चिजको महत्त्व कहिल्यै हुँदैन रे। जुन चिज आफूसँग छैन त्यो चिजको महत्त्व धेरै हुन्छ। त्यसैले बाबा आमालाई कहिले हेला नगर्नुहोस् है, मेरो बिन्ती छ। धन्यवाद।